नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस कार्यक्रममा विशेष व्यक्तित्वसँग विशेष कुराकानी गर्दैछौँ। शिक्षा क्षेत्रमा र साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय साहित्यकार शिक्षाविद डाक्टर सदानन्द कँडेलज्यूसँग आज विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले दिनहरू केमा व्यस्तता हुनुहुन्छ, कसरी दिनहरू कटाइराख्नु भएको छ?
अहिले यतिखेर चाहिँ साहित्यिक सिर्जना, समाजसेवा अनि केही रिसर्च अनुसन्धान हैन, शिक्षा क्षेत्रको, सामाजिक सांस्कृतिक क्षेत्रको यसमा चाहिँ बितिरहेछ।
यहाँ धादिङको एउटा अब्बल व्यक्तित्वको रूपमा पनि परिचित हुनुहुन्छ। पिएचडी होल्डर भनेपछि अहिले अब अलिकति हेर्ने दृष्टिकोण पनि मानिसहरूको अलिक फरक पनि रहन्छ। यहाँको बाल्यकाल र शिक्षा यात्राको बारेमा थोरै चर्चा गरौँ न, कस्तो रह्यो?
म चाहिँ मेरो घर चाहिँ गजुरी गाउँपालिका वडा नम्बर 2 अमिलटारमा हो। अनि त्यहाँबाट मैले चाहिँ नि मेरो चाहिँ एसएलसी चाहिँ आदर्श माध्यमिक विद्यालय गजुरीबाट हो, 36 सालको एसएलसी। अनि हामी त्यतिखेर चाहिँ पुरा हिँडेर जानु पर्थ्यो होइन, 16 किलोमिटर 17 किलोमिटर चाहिँ दिनमा हिँड्नु पर्थ्यो बिहान र बेलुका गरेर। अहिले जस्तो सजिलो गाडीहरू धेरै हुँदैन थियो, मुगलिनको बाटो जोडिन नसक्दाखेरि त एकदम पोखराको मात्रै हुन्थ्यो होइन। त्यसरी पढ्नु पर्थ्यो, कहिले डेरा गर्दै कहिले चाहिँ नि हिँडेर होइन, त्यसरी गर्नु पर्थ्यो।
यहाँले भनेपछि बाल्यकालमा अहिले जस्तो सहज रूपमा शिक्षा लिने वातावरण थिएन,
अनि सहज रूपमा त्यस्तो लिने वातावरण थिएन। अनि अब डेरा गरेर बस्नुपर्ने, फेरि गाडीबाट चाहिँ हिँड्न जाँच आइपुगेपछि डेरा गरेर बस्नुपर्ने, अनि त्यसपछि दाउरा खोजेर आगो बालेर होइन त्यसरी पकाउनु पर्ने। अनि पानी लिन चाहिँ नुवाकोटे गाग्रो हुन्थ्यो, माटाको गाग्रो हुन्थ्यो, त्यो गाग्रो बोकेर त्रिशुलीको तीर्थ यो बाङ्गेमा तल चाहिँ झर्नुपर्ने हुन्थ्यो होइन। त्यो उ बेलाको कुरै अर्कै थियो,
एउटा इतिहासको रूपमा रह्यो।
इतिहास होइन, त्यो थियो।
शिक्षा यात्रा चाहिँ कहाँसम्म पुर्याएर कसरी?
अनि मैले चाहिँ नि अब त्रिभुवन महेन्द्ररत्न क्याम्पसमा पढेँ, प्रमाणपत्र त स्नातक त, त्यसपछि त्रिभुवन विश्वविद्यालय किर्तिपुर केन्द्रीय क्याम्पसबाट त्यहाँबाट स्नातकोत्तर त्यहाँबाट हो, मेरो अङ्ग्रेजीमा हो। अनि त्यसपछि म चाहिँ एमफिलको लागि जवाहरलाल नेहरू विश्वविद्यालय नयाँ दिल्लीमा गएँ, त्यहाँबाट एमफिल गरेँ। अनि त्यसपछि त्यहीँबाट पिएचडी गरेँ। अनि अब यो चाहिँ पिएचडीसम्मको यात्रा भयो। अनि त्यसपछि अब छोटा कोर्सहरू छन्, छोटा कोर्सहरू चाहिँ एउटा छोटो कोर्स प्रारम्भिक बाल विकासको बारेमा त्यो इजरायलबाट, अर्को छोटो कोर्स चाहिँ नि समावेशी शिक्षाको बारेमा क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजी अस्ट्रेलियाबाट, अनि अर्को एउटा एजुकेसनल प्लानिङ शिक्षाको शैक्षिक योजना तर्जुमा भन्ने चाहिँ फ्रान्सबाट, त्यो चाहिँ सर्ट कोर्स तालिमहरू गरेको। अनि त्यसपछि अब यो शिक्षा क्षेत्रमा 12वटा अफिसमा अनि 30 वर्ष नियमित काम गरेर अनि त्यो नियमित कामबाट बाहिर निस्केर होइन अनि अहिले चाहिँ गरिरहेको।
यहाँले हजुर जुन यहाँले यो अहिले अब साहित्यिक क्षेत्रमा पनि एउटा योगदान पुर्याइराख्नु भएको छ, शिक्षा क्षेत्रमा पनि योगदान पुर्याइराख्नु भएको छ, यो दुईवटा क्षेत्रसँग सम्बन्धित रहेर योगदान गर्दै गर्दाको अनुभव कस्तो रह्यो? त्योतर्फ अभिप्रेरित गर्ने कस्तो चाहिँ टर्निङ पोइन्ट रह्यो यहाँको?
मलाई चाहिँ बडा गजब कस्तो लाग्छ भने नि, साहित्यमा पहिलादेखि नै रुचि थियो। यही धादिङ बेसीमा म 9 कक्षामा पढ्दाखेरि 34 सालमा जिल्ला स्तरीय निबन्ध प्रतियोगितामा दोस्रा भयो है। अब मैले चाहिँ लेखिरहनु पर्थ्यो के, लेखिरहनु पर्थ्यो, साहित्यको लागि पनि सँगसँगै समानान्तर रूपमा लगिरहनु पर्थ्यो। फुटकर रूपमा मात्रै लगेँ, तर अब शिक्षा क्षेत्रतिर बढी फोकस भयो, ध्यान त्यतातिर गयो। अनि जागिरमा, पेसामा, अरू कामहरूमा गयो कि मलाई अहिले सम्झेर ल्याउँदा के हुन्छ भने यो दुईटालाई समानान्तर रूपमा लानुपर्ने रहेछ नि, मैले चाहिँ साहित्यलाई चाहिँ अलि समय छुट्याएनछु भन्ने भान हुन्छ। अनि जब चाहिँ अलिकति अलि पछि भइसकेपछि जब मलाई त्यो अनुभूति भयो होइन अब चाहिँ किताबहरू लेख्नु पर्यो भनेपछि अनि मैले चाहिँ साहित्यलाई चाहिँ अहिले बढी प्राथमिकता होइन त्यो दिएको छु।
यहाँले जुन अब जीवनको कालखण्डमा यहाँले जागिर सँगसँगै साहित्यिक क्षेत्रलाई पनि अगाडि बढाउँदै गर्दाखेरि यहाँको केही महत्त्वपूर्ण कृतिहरू पनि प्रकाशित भइसकेको छ।
कुन कुन चाहिँ त्यो त्यस्तो कृतिहरू छ होइन हजुर, त्यसको लागि चाहिँ यहाँले कस्तो अनुभवहरू बटुल्नुभयो त्यो कुरा पनि सेयर गर्नु त।
अब मेरो चाहिँ नि खासमा अब त्यति धेरै छैनन्, 8वटा मात्रै किताब लेखेको छु अहिलेसम्म। सबभन्दा पछिल्लो चाहिँ यो शैक्षिक आकाशका उज्जवल नक्षत्र भन्ने छ यो किताब।
हजुर।
अनि म एउटा शिक्षाकर्मी भएको हुनाले, शिक्षा क्षेत्रमा काम गर्ने एउटा अनुसन्धाता भएको हुनाले अनि लेखक पनि भएको हुनाले मैले चाहिँ नेपालमा शिक्षा क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरूको चाहिँ नि 21 जना व्यक्तित्वहरूको जीवनी चाहिँ लेखेको छु। निकै मेहनत गरेर षडानन्द अधिकारीको बारेमा लेख्नको निम्ति भोजपुरको दिङला आफ्नो खर्चमा पुगेर, जयपृथ्वीबहादुर सिंहको लेख्नको निम्ति चाहिँ नि बझाङमा चाहिँ जयपृथ्वी नगरपालिकामा पुगेर, अनि पण्डित दधिराम मरासिनीको बारेमा लेख्नको लागि अर्घाखाँचीको चाहिँ खिदिम पोखरा थोक पुगेर होइन, अनि शिक्षासेवी समाजसेवी कृष्णप्रसाद कोइरालाको बारेमा बुझ्नको निम्ति चाहिँ उहाँले स्थापना गर्नुभएको आदर्श माध्यमिक विद्यालय विराटनगर पुगेर होइन, त्यसरी गरेर यो खोजमूलक खालको धेरै मेहनत गरेर अनि लेखेको छु। अनि त्यसमा चाहिँ 110 जना व्यक्तित्वहरूको विचार, 21 जनाको बारेमा 110 जना व्यक्तित्वहरूले के भन्नुहुन्छ त्यो विचार पनि समेटेर अनि 58 जनाको चाहिँ विचार चाहिँ साभार गरेर अनि मैले यो तयार गरेको छु। अनि यसो गर्दाखेरि मलाई के अनुभव भयो भने यो शिक्षा क्षेत्रमा काम गरेका व्यक्तित्वहरू अनि शिक्षाविदहरू, आदरणीय गुरुहरू, प्राध्यापकहरू होइन, र शिक्षासेवीहरूको यो अभिलेख चाहिँ एकदम कम भएको मैले पाएँ। उहाँहरूको योगदानको बारेमा अभिलेख चाहिँ कम छ, लेखिएको कुरा चाहिँ कम छ।
हो।
भनेपछि आफू अनुसन्धाता पनि भएको नाताले अनि लेखक पनि भएको नाताले यो मैले किन काम नगर्ने भनेर अनि उहाँहरूको व्यक्तित्वमा चाहिँ नि बहुआयामिक व्यक्तित्व हुन्छ, सबै कुरा नगरेर उहाँले शिक्षामा योगदान चाहिँ के गर्नुभयो भन्ने कुरा चाहिँ मैले त्यसरी राखेको छु।
हो। समेटेर।
त्यसो हुँदाखेरि नेपालमा जनस्तरबाट पहिलो संस्कृत पाठशाला खोल्ने षडानन्द अधिकारी, हामीले चाहिँ 8 कक्षामा पढ्दाखेरि बालागुरु षडानन्द दिङलाका ज्योति भन्ने पाठ थियो होइन।
हो हो।
उहाँले अनि 8 वर्षको उमेरमा 8 दिन हिँडेर जनकपुर पुगेर उहाँ शिक्षा आर्जन गरेको, त्यहाँबाट 1 महिना हिँडेर काशी पुगेर त्यहाँबाट अर्को शिक्षा, त्योभन्दा माथिको शिक्षा चाहिँ आर्जन गरेर आएर अनि भोजपुरमा गएर चाहिँ उहाँले त्यो विद्यालय खोल्नुभयो होइन। जयपृथ्वीबहादुर सिंह बझाङ्गी राजा होइन, उहाँले सत्यवादी पाठशाला चाहिँ खोल्नुभयो, नक्सालमा खोलेर त्यसपछि बझाङ लानुभयो। अनि नेपालको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा लेख्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ। देव शमशेरले शिक्षामा सुधार गर्दाखेरि उहाँ चाहिँ त्यसको चाहिँ नि उहाँ सल्लाहकार हुनुहुन्थ्यो होइन। त्यो कुरा चाहिँ मैले राखेको छु होइन। अनि पण्डित दधिराम मरासिनी, अनि हेड गुरु पण्डित दधिराम मरासिनी, उहाँ चाहिँ मध्यमा पास गर्नुभएको थियो, लेखनाथ पौड्यालको चाहिँ साथी हुनुहुन्थ्यो। अझ लेखनाथ पौड्यालले त मेरो काव्य गुरु उहाँ हो भन्नुभएको छ। संस्कृतमा थुप्रै पुस्तकहरू लेख्नु भएको छ। काठमाडौँमा जागिर पाउनुहुन्थ्यो, तर उहाँ त्यो छोडेर गएर अर्घाखाँचीको चाहिँ नि खिदिममा पोखरा थोकमा गएर उहाँले चाहिँ पाठशाला चाहिँ मा चाहिँ पढाउनु भयो। पहिला घरको दलान, घरको चाहिँ पिँढीमा पढाउनु भयो। अनि त्यसपछि हरिहर पाठशाला खुलिसकेपछि उहाँले उहाँको चेलोले स्थापना गरेको होइन, हरिहर गौतमले त्यहाँ पढाउनु भयो। अनि उहाँहरूको पहिलाको मान्छेहरूको त्याग चाहिँ नि एकदम चाहिँ होइन, एकदम उदारता, त्याग, सेवाको भावना एकदम थियो होइन। अनि त्यसपछि गएर शङ्करदेव पन्त जो हामी अहिले शङ्करदेव क्याम्पस चाहिँ जसको नाममा शङ्करदेव क्याम्पस छ, अनि उहाँले पटना विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा एमए गरेर आएर होइन 8 सालमा चाहिँ नि नेपाल नेसनल कलेज भन्ने खोल्नुभयो। जनस्तरबाट खोलेको चाहिँ नि पहिलो महाविद्यालय थियो त्यो होइन। त्यसपछि अनि उहाँले चाहिँ नि त्रिभुवन विश्वविद्यालय खोल्नुभन्दा अगाडि उहाँले एमए को क्लास सञ्चालन गर्नुभयो। अनि उहाँका दुईजना विद्यार्थीहरूले 16 सालमा चाहिँ नि एमए पास गर्नुभयो, जर्ज जोन र आनन्द देव भट्ट होइन, दुईजनाले। भनेपछि उहाँको योगदानको कुरालाई मैले यहाँ राखेको छु। अर्को सरदार रुद्रराज पाण्डे, उहाँ चाहिँ नि अब 62 वर्षसम्म चाहिँ नि दरबार स्कुलमा चाहिँ नि भारतीयहरू चाहिँ हेडमास्टर थियो।
अनि उहाँ भारतीयहरूलाई रिप्लेस गर्ने पहिलो हेडमास्टर, पहिलो नेपाली हेडमास्टर, त्रिचन्द्र क्याम्पसको प्रिन्सिपल, अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपति, अनि 8 सालमा शिक्षा सचिव, 10 सालमा चाहिँ राष्ट्रिय शिक्षा आयोगको चाहिँ उहाँ अध्यक्ष। भनेपछि शिक्षा क्षेत्रको हरेक पदमा बसेर योगदान गर्ने मान्छे अनि साहित्यकार, पाठ्यपुस्तक लेखक होइन। अब त्यो उहाँको चाहिँ शिक्षामा के योगदान गर्नुभयो भन्ने कुराहरू चाहिँ मैले यसमा चाहिँ नि समावेश गरेको छु। त्यसै गरेर अनि जर्ज जोन होइन, जसले चाहिँ नि 17 सालमा पृथ्वीनारायण क्याम्पस स्थापना गर्न पोखरामा होइन, उहाँले चाहिँ संस्थापक प्रिन्सिपलको भूमिका चाहिँ निर्वाह गर्नुभयो, अतुलनीय योगदान गर्नुभयो। अनि त्यसपछि एकजना शिक्षासेवी अदन सिंह कठायत, जसले चाहिँ साबिकको पहिलाको चाहिँ कर्णाली अञ्चलको पहिलो माध्यमिक विद्यालय खोल्नको निम्ति चाहिँ ठुलो योगदान गर्नुभयो। त्यस्तै गरेर साहना प्रधान, जसले 4 सालमा उपत्यका व्यापी आन्दोलनमा भाग लिएर पक्राउ परेर त्यसपछि पद्म शमशेरको अगाडि अनि केटीहरूको माग किन के छ, किन आएको केटीहरू भनेर भन्दाखेरि केटीहरूले पढ्न पाउनुपर्छ भन्ने माग राखेर अनि उहाँहरूको माग चाहिँ पुरा भइसकेपछि नेपालमा पद्मकन्या विद्याश्रम खुल्यो। अनि केटीहरूले पढ्न पाउँदैन थियो भनेपछि त्यसपछि दरबार स्कुलमा पनि भर्ना हुन पाउने चाहिँ भयो भनेपछि त्यो योगदानको कुरा। अङ्गुर बाबा जोशी नेपालको पहिलो महिला प्रिन्सिपल होइन, पद्मकन्या क्याम्पसको प्रिन्सिपल, अनि त्यसपछि नेपालमा पहिलो एमए गर्ने महिला, त्यसपछि विदेशबाट चाहिँ एमए गरेर आउने पहिलो महिला, यस्तो होइन। त्यसपछि प्रोफेसर डाक्टर वासुदेव त्रिपाठी महासमालोचक, अनि त्यसपछि यो नेपाली विषयमा शोध परम्पराको जनक होइन, नेपालीमा पहिलो पिएचडी गर्ने व्यक्ति, त्यही पिएचडीको थिसिसबाट चाहिँ किताबले चाहिँ मदन पुरस्कार पायो होइन, त्यस्तो व्यक्ति। त्यसपछि मथुरा प्रसाद श्रेष्ठ, प्रोफेसर डाक्टर मथुरा प्रसाद श्रेष्ठ, नेपालको चिकित्सा मतलब सामुदायिक चिकित्साको पहिलो प्रोफेसर, त्यसमा उहाँको ठुलो योगदान छ। मन्त्री भएर, मानवाधिकारी भएर, के अरे मानवाधिकारवादी भएर मात्रै मैले यहाँ चाहिँ लेखेको होइन, शिक्षा क्षेत्रको योगदानलाई त्यो हेरेर। अनि प्रोफेसर डाक्टर सुरेश राज शर्मा, जसले चाहिँ जनस्तरबाट नेपालको पहिलो जनस्तरबाट खुलेको विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय, त्यसको के प्रगति गर्यो भन्ने कुरा जगजाहेर छ होइन। अनि प्रोफेसर डाक्टर राममान श्रेष्ठ, जो चाहिँ 22 सालमा गणित विषयमा नेपालबाट पिएचडी गर्ने पहिलो व्यक्ति, गणित शिक्षाको आधुनिकीकरणमा उहाँले के महत्त्वपूर्ण भूमिका निभाउनु भयो भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। अनि त्यसपछि डाक्टर ईश्वर उपाध्याय, उहाँ चाहिँ नि शिक्षाको उपसचिव, सहसचिव, सचिव हुँदै अनि यो चाहिँ नि यो मुख्य सचिव भएर, संसदको महासचिव भएर उहाँ रिटायर हुनुभएको, शिक्षा क्षेत्रमा उहाँको योगदानको कुरा समावेश गरिएको छ। प्रोफेसर डाक्टर योगेन्द्र यादव, भाषा विज्ञानमा चाहिँ उहाँको महत्त्वपूर्ण योगदान छ। अनि त्यसपछि हामीले एकदम चर्चित नाम, मतलब यो सार्वजनिक शिक्षाको अभियन्ताको रूपमा चर्चित नाम त्रिभुवन विश्वविद्यालयको उपकुलपति केदार भक्त माथेमाको उहाँको योगदानको कुरा छ। अनि प्रोफेसर डाक्टर प्रेममान मास्के, जसले चाहिँ इन्जिनियरिङको नेपालबाट पहिलो पिएचडी गर्ने व्यक्ति, बाहिरबाट होइन कि नेपालको चाहिँ नि त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गर्नुभएको, 50 वर्षसम्म उहाँले चाहिँ पढाइरहनु भएको छ, अहिले पनि सेवानिवृत्त भइसकेपछि पढाइरहनु भएको छ। प्रोफेसर डाक्टर विद्यानाथ कोइराला, धेरै नेपालीहरूलाई एमफिल र पिएचडी उहाँले गराउनु भएको छ। शिक्षाको संवाद, नीति, नियम यो कुरामा चाहिँ एकदम देश दौडा गरेर उहाँ कुदिरहनु भएको छ। प्रोफेसर डाक्टर मनप्रसाद वाग्ले होइन, काठमाडौँ विश्वविद्यालयको डिन भएर रिटायर भइसकेपछि पनि फेरि पढाइरहनु भएको छ, धेरै विद्यार्थीलाई पिएचडी गराउनु भएको छ उहाँले। अनि प्रोफेसर डाक्टर सूर्य प्रसाद सुवेदी, उहाँ चाहिँ बेलायतको प्रोफेसर भएर उहाँले चाहिँ नि 23 देशका 40 भन्दा बढी विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय कानुनमा पिएचडी गराउनु भएको छ होइन, एकदम अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ होइन। अनि उहाँहरूले गरेको शिक्षामा गरेको योगदानलाई मैले अघि कृष्णप्रसाद कोइराला भने नि, कृष्णप्रसाद कोइराला भन्ने बित्तिकै यो राजनैतिक व्यक्तित्व भन्ने मात्रै मान्छेले बुझ्छन्।
योगदान
उहाँले दुम्जामा, सिन्धुलीमा कसरी विद्यालय खोल्न योगदान गर्नुभयो, सिराको चन्द्रगञ्जमा कसरी विद्यालय खोल्न योगदान गर्नुभयो, अनि बिहार भारतको निर्वासनमा रहेको बेलामा टेडीमा कसरी चाहिँ दिपनगर टेढीमा विद्यालय खोल्न, आदर्श विद्यालय खोल्न योगदान गर्नुभयो, त्यो विद्यालयलाई उहाँले कसरी विराटनगरमा ल्याउनु भयो भन्ने कुराहरू यसरी मैले गरिरहेको छु। र अनि यसको अब रेस्पोन्स पनि राम्रो छ हैन।
यो त अब यहाँले विशिष्ट व्यक्तित्वहरूको जुन यो दस्तावेज तयार गर्नुभयो, यसमा केही चुनौतीहरू पनि आइपर्यो होला। हुन त यहाँ जुन जहाँ जहाँको व्यक्तित्व हुनुहुन्छ त्यहीँ ठाउँमा पुगेर सहयोगको विचारहरू पनि लिनुभएर यो दस्तावेज तयार गर्नुभएको छ, यो पुस्तक निकाल्नु भएको छ। यो त एउटा अमूल्य योगदान पनि हो। यो मानिसको भौतिक शरीर एक दिन नष्ट भएर जान्छ, तर यो कृति सधैँ रहन्छ। कुनै व्यक्तिले दिएको योगदान यसरी एउटा अब दस्तावेजको रूपमा, पुस्तकको रूपमा रह्यो भने त्यो पुस्तौँसम्म पनि रहिरहन्छ। यहाँको यो ठुलो योगदान पनि रह्यो। केही चुनौतीहरू पनि आइपऱ्यो होला, के छ यहाँको?
यो चाहिँ यो गर्दाखेरि यो बडा कठिन काम रहेछ। व्यक्तिको बारेमा लेख्दाखेरि अन्यथा हुन्छ कि भन्ने कुरा सोच्नु पर्यो नि त।
हो हो
साहित्य एकदम भावनामा बगेर आफ्नो हिसाबले बगेर कलम चलाउन पाएन नि त हैन।
होइन।
खोजमूलक हुनु पर्यो, उहाँहरूलाई भेट्नु पर्यो, जो जीवित हुनुहुन्छ हैन, 10 जना जीवितहरूको बारेमा लेखेको छु, 11 जना बितिसक्नु भएकोहरूको लेखेको छु, बितिसकेकोहरूप्रति धेरै सम्मान श्रद्धा सुमन छ, जीवितहरूलाई सबैलाई चाहिँ मेरो सम्मान छ हैन। अनि उहाँहरूको बारेमा चाहिँ खोज्न समय लाग्ने, उहाँहरूलाई भेट्नु पर्यो, उहाँहरूको चाहिँ अन्तर्वार्ता लिनु पर्यो, त्यसलाई रेकर्ड गर्नु पर्यो, अनि ड्राफ्ट मस्यौदा तयार भइसकेपछि फेरि देखाउनु पर्यो हैन।
हो, कतिको सत्यता छ।
अनि फेरि अब त्यो देखाउनु पर्यो, फेरि अन्तर्वार्ता दिँदा एउटा कुरा भनेको हुन्छ, अनि फेरि लेखेको हेर्दाखेरि उहाँलाई फेरि आफैलाई चाहिँ मन नपर्न सक्छ नि त आफैले भनेको कुराहरूमा हैन।
हो हो
यसो गर्दाखेरि चाहिँ यो एकदम लामो समय लाग्ने प्रक्रिया रहेछ, एकदम दुःख कठिनाइ पनि भयो, चुनौती भयो। तर यो आइसकेपछि चाहिँ पुस्तक लोकार्पण कार्यक्रममा प्रोफेसर डाक्टर सुरेश राज शर्माको उपस्थिति, केदार भक्त माथेमा सरको उपस्थिति, प्रोफेसर डाक्टर वासुदेव त्रिपाठी सरको उपस्थिति, professor doctor Vidyanath Koirala sir, professor doctor Mano Wagle sir उहाँहरूको उपस्थिति हैन। अनि काठमाडौँ विश्वविद्यालयको डिनले चाहिँ किताबको चर्चा, प्रोफेसर डाक्टर बालचन्द्र लुइटेल अनि प्रोफेसर डाक्टर अञ्जना भट्टराईले अर्को किताब गीत सङ्ग्रहको चाहिँ चर्चा गर्दाखेरि चाहिँ अनि अन्तिममा चाहिँ होइन अब यो अलि ठिकै भएछ, दुःख गरेको पनि राम्रै कामको निम्ति गरिएछ भन्ने जस्तो अनुभव हुन्छ।
हो चाहिँ भयो। अहिले अब पहिला यहाँले यो इतिहासको कुरालाई जुन पुस्तकको रूपमा यहाँले बनाउनु भएको छ, प्रकाशित गर्नुभएको छ, यो त एउटा इतिहास यो सदैव रहिरहने कुरा पनि हो। पहिला यहाँले अघि बाल्यकालमा शिक्षा हासिल गर्नको लागि, ज्ञान आर्जन गर्नको लागि कस्तो दुःख कष्ट थियो, कति किलोमिटर हिँडेर कसरी आर्जन गर्नुभयो, त्यो कुराहरू सेयर गर्नुभयो। अहिलेको अवस्थालाई हेर्दाखेरि अब यत्रो ठुलो यो शिक्षा क्षेत्रमा योगदान दिनुहुने व्यक्तित्वहरूको जुन पहिलाको अब कस्तो राणाकालको समयदेखिको उहाँहरूको विद्यालय स्थापनादेखिको कुराहरूमा कति सङ्घर्ष गर्नुभयो, त्यो उहाँहरूको जीवनीमा यहाँले पनि अब धेरै कुराहरू जानकारी लिइसक्नु भएको छ, पुस्तक मार्फत पनि त्यो पाठकहरूले बुझ्न सक्नुहुन्छ। अहिलेको यो शिक्षाको अवस्थालाई हेर्नु हुँदाखेरि चाहिँ यहाँको विचारमा के लाग्छ? विद्यालय खडा भएको छ, विद्यार्थी छैन, कसरी लिनुहुन्छ यो विषयलाई चाहिँ?
हजुर।
अलिकति विषयान्तर त भयो।
पहिला हाम्रो पालामा सुरुमा के हुन्थ्यो भने विद्यालय बल्ल बल्ल खुलेको छ हैन, विद्यार्थी आउन नपाउने, केटा भयो भने पनि केटी आउन नपाउने हैन। 36 सालको एसएलसी मेरो एकजना मात्रै केटी हुनुहुन्थ्यो क्लासमा हैन।
हो
भनेपछि त्यो त के हुन्छ भन्दा 46 जना विद्यार्थी 10 कक्षामा भएको ठाउँमा एकजना मात्रै केटी हुनुहुन्थ्यो हैन, त्यस्तो नआउने हुन्थ्यो। अब अहिले चाहिँ के भने विद्यालयहरू विस्तार भए, धेरै ठाउँमा खुले, तर अब विद्यार्थीहरूको चाहिँ नि हैन अब चाहिँ अब +2 गर्ने बित्तिकै बाहिर जाने, कलेजमा विद्यार्थीको अभाव हुने, अनि विद्यार्थीहरू चाहिँ नि अब ठाउँ ठाउँमा विद्यालय खुले। अनि अहिले चाहिँ के हुन्छ भने यो परिवारको साइज पनि चाहिँ थोरै हुन्छ नि, धेरै धेरै बालबालिका हुँदैन नि अहिले हैन।
हो हो हो
त्यसो हुँदाखेरि त्यो चाहिँ त्यो कमी आएको स्थिति, कतिपय विद्यालय चाहिँ मर्ज गर्नुपर्ने हैन, गाभ्नुपर्ने यो चुनौतीहरू छन्। धेरै विस्तार भएको छ अनि गुणस्तर चाहिँ एक ढङ्गले गुणस्तरमा चाहिँ विकास भएको छ, तर अलिकति यो सामाजिक पक्ष, पूर्वीय मान्यता अनि हाम्रो संस्कृति, हाम्रो संस्कार हैन, समाजमा मिलेर बस्ने हैन, यो खालको सामाजिक भावना यो जागृत गर्ने क्रममा चाहिँ अलिकति कमी आएको छ। गणितमा राम्रो छ, अङ्ग्रेजीमा राम्रो छ। अनि के हुन्थ्यो थाहा छ, हामी पढ्ने बेलामा चाहिँ अङ्ग्रेजी पास गर्न मुस्किल हुन्थ्यो, नेपालीमा राम्रो गर्ने हुन्थ्यो विद्यार्थीले, अङ्ग्रेजीमा फेल हुने हुन्थ्यो, अङ्ग्रेजी मुस्किल हुन्थ्यो।
हो
अनि अहिले के छ, अङ्ग्रेजी सजिलै पास गर्छ, नेपाली पास गर्न, आफ्नो मातृभाषा पास गर्नलाई गाह्रो हुने भयो।
पास गर्छ नेपालीमा फेरि।
अनि नेपालीमा ट्युसन राख्नुपर्ने भयो। हुनुपर्ने चाहिँ के थियो भने नेपाली भाषा आफ्नो मातृभाषा पनि एकदम राम्रो भएर अङ्ग्रेजी पनि एकदम राम्रो, गणित अरू विज्ञान अरू विषयहरू पनि राम्रो हुनुपर्ने थियो कि। त्यसो हुँदाखेरि एउटा कुरामा प्रगति भयो, अर्को कुरा चाहिँ खस्केर गयो, यो खालको अवस्था छ। र अनि अलिकति अब यो पठन संस्कृतिको पनि अहिले चिजबिजहरू जताततै भेटिन्छ होइन। हाम्रो पालामा पुस्तकालय हुँदैन थियो, अरू अरू कुराहरू त इन्टरनेटको कुरा अरूको कुरा त परै जाओस् होइन, गुगल सर्च गर्ने कुरा त परै जाओस्, अहिले फटाफट भेटिन्छ। अनि विद्यार्थीले के गर्छ भन्दाखेरि सजिलो कुरा टिप्ने, सजिलो कुरा यहाँबाट लिने त्यहाँबाट लिने गर्दाखेरि आफ्नो सृजनात्मकता हुन्छ नि, त्यसमा चाहिँ कमी आउने, आफ्नो मौलिकतामा कमी आउने, प्रस्तुतिकरण लेखाइमा पनि एकदम अर्गानिक लेखाइ हुन्छ नि, मौलिक खालको चाहिँ लेखाइ नहुने कि टिपन टापन गरेर यस्तो गर्ने खालको भयो होइन।
हो।
यो चाहिँ यो कमजोरी पक्ष हो जस्तो मलाई लाग्छ है।
यहाँले जुन जोड्नुभयो अहिले अब यो एउटा प्रविधिसँग पनि मान्छे धेरै नजिक भइसकेको अवस्था छ। यो आधुनिक युग भन्छ जुन, यसमा अहिले धेरै जसो पुस्तक पढ्नुमा भन्दा मोबाइल हेर्नुमा डिजिटल जमानामा त्यस्तो आयो।
हजुर
यस विषयलाई चाहिँ यहाँले कसरी लिइराख्नु भएको छ, के के छ यहाँको सुझाव चाहिँ?
होइन, म चाहिँ के भन्छु भने यो विकास क्रममा यो आएको सूचना प्रविधि होइन, यो कुरालाई हामीले एकदम लिनुपर्छ, एकदम अपनाउनुपर्छ, त्यसमा जानुपर्छ। त्योबाट चाहिँ सजिलै सबै कुरा प्राप्त हुन्छ भने त्यो किन नगर्ने, किन नखोज्ने भन्ने कुरा छ होइन, त्यो कुरा गर्नुपर्छ। तर त्यसको नकारात्मक पाटो जुन छ त्यसलाई चाहिँ नि कम गर्दै होइन, त्यसलाई सकारात्मक ढङ्गले चाहिँ लिने चाहिँ गर्नुपर्छ। किनभने अहिले अब कोही व्यक्तिको बारेमा बुझ्नु पऱ्यो भने गुगल सर्च गर्नुहोस् होइन, मेरो बारेमा तपाईँलाई केही लाग्यो भने मेरो नामबाट खोज्नुहोस्, अङ्ग्रेजीमा रोमनमा लेखेर खोज्नुहोस्, अनि नेपाली देवनागरीमा लेखेर खोज्नुहोस्, लेखेका किताबहरू भेटिन्छ होइन, लेखेका किताबहरू भेटिन्छ, कोही अब चाहिँ रचनाहरू भेटिन्छ, कोही प्रोफाइलहरू भेटिन्छ, विभिन्न अन्तर्वार्ताहरू भेटिन्छ, यस्तो हुन्छ नि त।
तल आइहाल्छ। हो,
भनेपछि सूचना पाउनको निम्ति धेरै सजिलो छ। यो प्रतिस्पर्धामा हामी जानुपर्छ, हामी एकदम अब्बल हुनुपर्छ। तर त्यसको साथसाथै आफ्नो अरू कुरा भएको कुरा चाहिँ त्यसलाई चाहिँ हिँड्दैछ पाइला मेट्दैछ जस्तो आफ्नो कुरा मेटेर अर्को लिने होइन, अर्को पनि लिने, आफ्नो कुरा पनि राम्रो जाने।
मेट्दैछ जस्तो अर्को पनि राम्रो। यहाँले जुन एकदमै राम्रो कुरा पनि जोड्नुभयो, अहिले अब यो डिजिटल युगमा चाहिँ पाइला हेर्दैछ पाइला मेट्दैछ नगरिकन आफ्नो पनि वृद्धि विकासको लागि चाहिँ युज गर्ने, सही सदुपयोग गर्ने कुराहरू पनि रहन्छ। अब यो साहित्यले अलिकति समाज रूपान्तरणको लागि पनि राम्रो भूमिका खेल्छ भन्ने कुरा पनि रहन्छ। के कस्तो जस्तो लाग्छ यहाँलाई चाहिँ, धारणा के छ?
होइन, साहित्य चाहिँ मतलब के भने साहित्य समाजको ऐना हो। समाजमा जे छ, जे घटनाक्रमहरू छ, त्यो घटनाक्रमहरूलाई मिठो शब्दमा, तितो शब्दमा पनि फेरि कुनै झर्रा शब्दमा, मौलिक शब्दमा टक्क भाषा मिलाएर बान्की परेका शब्दहरू कुदेर आफ्नो अभिव्यक्तिलाई पस्किने चाहिँ त्यो साहित्य हो।
त्यही देख्यो।
त्यसले चाहिँ समाजको कुराहरू चाहिँ बोल्छ होइन, व्यक्त हुन्छ। भनेपछि यसले सामाजिक रूपान्तरणमा ठुलो भूमिका खेल्न सक्छ। यसले चाहिँ पाठकहरूलाई चाहिँ ठुलो सन्देश दिन सक्छ, व्यक्तिको धारणाहरू, विचारहरू परिवर्तन गराउन होइन। पढिसकेपछि जो राम्रो साहित्यहरू, सन्देशमूलक साहित्यहरू, केही दिने साहित्यहरू होइन, त्यसले चाहिँ मद्दत गर्छ भन्ने लाग्छ। हुन त अब अहिले चाहिँ नि के छ भन्दाखेरि अब यो डिजिटल युग छ अहिले होइन, त्यसले गर्दाखेरि चाहिँ अब किताबहरू नपढ्ने, पठन संस्कृतिमा एकदम ह्रास आएको स्थिति छ। तर अब यो पठन संस्कृतिमा ह्रास आए पनि यो भने किताबको कुराहरू, साहित्यको कुराहरू, लिपिबद्ध भएको कुराहरू, अभिलेखमा भएको कुराहरू, त्यो दस्तावेजहरू रहिरहन्छ। किताबहरू निस्के पनि अहिले के छ भने यो किताब नै यसलाई नै डिजिटल उसमा गर्न सकिन्छ, यसलाई नै यसलाई पढेर भोइस रेकर्ड गरेर अनि त्यहाँबाट गर्न सकिन्छ, हरेक कुरा हुनसक्छ।
सकिन्छ, भोइस सुन्न पनि पाइयो।
तर किताब त आउनु पर्यो नि त, साहित्य त आउनु पर्यो नि त। साहित्यलाई व्यक्तिहरूको, नागरिकहरूको सुख दुःखसँग जोडेर होइन, उनीहरूको सुखानुभूति र दुखानुभूतिलाई चाहिँ नि एकदम अन्तर्घुलन गरेर ट्याक्कसँग चाहिँ नि यो चाहिँ निकाल्ने कुरा हो। र साहित्यले केही सन्देश दियोस् होइन, गीत छ भने गीतले, कविताले, निबन्ध, अरू लेख रचनाहरू जे जति छ त्यसले चाहिँ एउटा सन्देश दियोस् सामाजिक रूपान्तरणको निम्ति, विकासको निम्ति होइन, आधुनिकीकरणको निम्ति। तर फेरि आफ्नो पुरानो संस्कृति मान्यताहरूको संरक्षण पनि गर्दै, वेशभूषाहरूको संरक्षण पनि गर्दै होइन, यो चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
गर्नु हुँदै
नत्र त के हुन्छ भने आधुनिकीकरणको नाममा चट्ट चाहिँ सुट र टाई लगायो भने सबैले सुट र टाई लगाएर सबै अरू ड्रेस ऊ भयो भने के हुन्छ, केही हेरौँ जस्तो लाग्ने नै हुँदैन होइन।
हो,
हाम्रो देशमा चाहिँ हिमालदेखि तराईसम्म अनि मेचीदेखि महाकालीसम्म, लिपुलेकसम्म होइन, अनि त्यसपछि के छ भन्दाखेरि कति धेरै वेशभूषा छ, कति राम्रो छ, कति धेरै कला छ, कति धेरै चाहिँ एउटा लोकगीतहरू छन्, लोकभाकाहरू छन्, कति फरक छ, छोटो सानो ठाउँमै कति फरक छ नि।
विविधता
यो चाहिँ एकदम हामी धेरै धनी छौँ होइन, सांस्कृतिक हिसाबले हामी एकदम धेरै धनी छौँ, भाषाको हिसाबले पनि धेरै हामी धनी छौँ, धेरै भाषाहरू छन् है।
संस्कृतिमा धनी छ।
तर यसलाई मेटिन दिनु हुँदैन, यसलाई लोप हुन दिनु हुँदैन होइन। अनि सबैको जगेर्ना गर्दै अनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा चाहिँ खरो उत्रने नागरिक हामीले चाहिँ तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँको यो अत्यन्त राम्रो धारणा रह्यो जुन यहाँले अघि पनि जोड्नु भएको थियो। अहिले पुस्तक पढ्न छोड्यो भन्दैमा पुस्तक निकाल्नलाई रोक्ने होइन, त्यसलाई बरु डिजिटल रूपमा कसरी पाठकसम्म पुर्याउन सकिन्छ, प्रविधिलाई जोडेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि रह्यो।
हजुर।
अबको यात्रा यहाँको, हुन त यहाँले अब आफ्नो जीवनकालमा धेरै योगदान समाजको लागि योगदान यत्रो अब यो शैक्षिक आकाशका अब्बल एक उज्जवल नक्षत्र यो पुस्तकबाट पनि एकदमै यो एउटा महत्त्वपूर्ण पाठ पनि रहन्छ। अबको यात्रा यहाँको वा कृतिहरू, आगामी योजनाहरू के छन्, कस्तो खालको अब प्लानिङमा हुनुहुन्छ तपाईँ?
अब यो चाहिँ एकदमै यो धादिङ बेसी आउनु यहाँ आउनुको प्रसङ्ग पनि ठ्याक्कै यो कुरा आयो। हामीले चाहिँ हाम्रो जिल्लामा होइन 25 सालमा मात्रै हाई स्कुल खुलेको, धेरै पछाडि, डोटीभन्दा पछाडि, बझाङभन्दा पछाडि होइन, धेरै दुर्गम जिल्लाहरूभन्दा नि पछाडि खुलेको।
पछाडि।
अनि जिल्लाको पहिलो हाई स्कुल आदर्श हाई स्कुल गजुरीमा स्थापित हाई स्कुलको त्यहाँका चाहिँ हेड गुरुहरू र शिक्षासेवीहरू संस्थापकहरूको सम्मानमा ठाकुर प्रसाद शर्मा प्रतिष्ठान भन्ने स्थापना भएको छ। अनि अब हामी यसको माध्यमबाट के गर्दैछौँ भने आदर्श गुरु शिक्षासेवी अभिनन्दन ग्रन्थ भनेर निकाल्दैछौँ। अनि यसमा चाहिँ नि संस्थापक हेड सर, अरू सरहरू र संस्थापक शिक्षासेवीहरूको जीवनी हुन्छ होइन, पुरानो इतिहासका कुरा हुन्छ, फोटो ग्यालरी हुन्छ, यो हुन्छ, एउटा चाहिँ गतिलो चाहिँ नि अभिनन्दन ग्रन्थ निकाल्दैछौँ, एउटा किताबको रूपमा आउँछ। अनि यो चाहिँ यहीँ पनि धादिङ बेसीमा पनि अब यो अन्तर्वार्ता सकिएपछि हाम्रो चाहिँ विष्णु कुमार श्रेष्ठ हुनुहुन्छ, 25 सालको संस्थापक शिक्षक मध्येको एकजना, उहाँसँग अन्तर्वार्ता लिन जानु छ। हिजो पनि गजुरीमा चरौदीमा चाहिँ अन्तर्वार्ता लिएर आएको होइन। भनेपछि यो चाहिँ अभिनन्दन ग्रन्थको कुरा भयो होइन। अनि धादिङको इतिहासलाई विभिन्न शैक्षिक व्यक्तित्वहरूले गर्नुभएको, गुरुहरूले गर्नुभएको, सरहरूले गर्नुभएको र शिक्षासेवीले गर्नुभएको योगदानको सम्मान स्वरूप हामीले अभिनन्दन ग्रन्थ एउटा गुरु दक्षिणाको रूपमा चढाउन खोजेको त्यो छ भनेपछि। अनि फेरि मेरो आफ्नो नियात्रा लेख्ने व्यक्ति भएको हुनाले नियात्राको किताब पनि पाइपलाइनमा छ, गीत लेख्ने व्यक्ति भएको हुनाले अर्को गीतको सङ्ग्रह, एउटा झुल्को आँखामा भन्ने गीत छ सङ्ग्रह, अर्को गीतको सङ्ग्रहको पनि छ होइन। अनि त्यसपछि त्यो चाहिँ अब पाइपलाइनमा छन् तिनीहरू होइन, अब एउटा आफ्नो योजनामा तिनीहरू छन्, त्यसमा लागिरहेको छु। फेरि यसको अतिरिक्त बिचमा चाहिँ के छ भने बौद्धिक खेतालागिरी पनि गर्नुपर्छ, रिसर्चको कामहरू, यो अनुसन्धानको कामहरू, शिक्षा क्षेत्रको काम पनि गर्नुपर्छ। अनि यसलाई चाहिँ एउटा सन्तुलित ढङ्गले अगाडि बढाइरहेको छु।
अझै पनि केही योगदान दिने सोचमै हुनुहुन्छ यहाँहरू
अझै पनि अब यो वास्तवमा चाहिँ यो धादिङ जिल्लाको 9 जना गुरु, धादिङ जिल्लाको पहिलो हाई स्कुलका संस्थापक 9 जना गुरुको जीवनी आउँछ नि होइन, प्लस अरू गुरुहरू पनि थपेर जीवनी आउँछ भनेपछि अब यो किताबमा चाहिँ अब धादिङको कोही पर्नु भएको छैन होइन।
गुरुहरूप्रति? हो, यो चाहिँ देशकै समग्र।
अनि अब देशको ऊ भयो भनेपछि धादिङलाई फोकस गरेर, धादिङलाई मुटुमा राखेर होइन, त्यसपछि त्यो चाहिँ अब आउँछ त्यो होइन, गुरुहरूप्रति समर्पण गरिएको, सम्मान गरिएको, योगदानको कदर गरिएको र गुरु दक्षिणाको रूपमा गुरुहरूलाई नमन गरेर त्यो आउँछ।
हजुर, तपाईँ धादिङ आफ्नो गृह जिल्लाको हजुर गुरुहरूप्रति समर्पित सम्मान त्यो अभिनन्दन पुस्तक अब
र अनि हाम्रो चाहिँ फेरि अहिले कस्तो छ भने भइरहँदा केही नगर्ने, केही योगदान गरेछ जस्तो नठान्ने, बितिसकेपछि उहाँ महान हुनुहुन्थ्यो भनेर रुनी कराउने, ओहो यस्तो भन्ने यस्तो परम्परा छ, त्यो होइन।
फलानाले यो गर्यो होइन, जीवित छँदै
जीवित व्यक्तित्वहरूलाई नै तपाईहरुले यो गर्नुभएको चाहिँ हामी एकदम नमन गर्छौँ, हामी सधैँ सम्झिरहन्छौँ भनेर त्यो कुरा गर्नुपर्छ भनेर अभिनन्दन ग्रन्थ, त्यो स्मृति ग्रन्थ बितिसकेको लागि हुन्थ्यो।
सम्मान गर्छौँ। हजुर। बितिसकेलाई। हजुर।
भनेपछि भइरहेकोहरूलाई हामी हजुरहरूले गर्नुभएको यो काम महान छ, यो नयाँ पुस्ताले यो सिक्नुपर्छ भनेर लेखेर त्यो गर्न लागेको त्यो अभियानमा हामी छौँ।
योगदान। यहाँको यो कार्य पनि सफल रहोस्, हाम्रो पनि शुभकामना छ। हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। यहाँले जुन गुरुहरूको पाठबाट सिक्ने कुराहरू को लागि एउटा अभिनन्दन पुस्तक उहाँहरूप्रति सम्मानको हेतुले जुन यो पुस्तक निकाल्ने योजनामा हुन्छ त्यसमै तपाईँहरू लागिराख्नु भएको छ। त्यसको पनि अब सही रूपमा सही तरिकाले नै सफल रहोस् भन्ने कामना पनि गर्छु। अब नयाँ पुस्तालाई यहाँ त अब लामो समय धेरै अब शिक्षाको क्षेत्रमा साहित्यको क्षेत्रमा योगदान गर्नुभएको व्यक्तित्व, यो नयाँ पुस्तालाई चाहिँ शिक्षा क्षेत्रप्रतिको आकर्षणको लागि वा साहित्यप्रतिको आकर्षणको लागि तपाईँको के छ सुझाव, के सुझाव दिन चाहनुहुन्छ?
नयाँ पुस्तालाई के भन्न म चाहन्छु भन्दाखेरि तपाईँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने एउटा होनहार विद्यार्थीको रूपमा पनि आउनुहोस् अनि आफ्नो सामाजिक कुरा र आफ्नो संस्कृतिहरूलाई नबिर्सिएर यो पनि जगेर्ना गर्दै गर्ने चाहिँ नि विद्यार्थीको रूपमा अगाडि आउनुहोस् अनि अध्ययनलाई एकदम ध्यान दिनुहोस्। अध्ययन एकदम महत्त्वपूर्ण छ। अनि यो मलाई एउटा गुरुले भनेको याद आउँछ क्या, मकै भुट्दाखेरि चाहिँ नि ठेट्नै भयो भने, कोही ठेट्ना भन्छन् कोही डाइठा भन्छन्, ठेट्ना भयो भने फेरि भुट्यो भने डढ्छ, पहिल्यै राम्रो गर्यो भने फुल उठेपछि त फुल मकै भइहाल्यो नि त, होइन?
हो हो
भनेपछि त्यो वातावरण मिलाउनुपर्छ, त्यो गर्नुपर्छ। अनि साहित्यमा चाहिँ एकदम रुचि राख्नुहोस्, होइन? साहित्यकारहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, संवाद गर्ने, अनि लेखहरू पढ्ने, रचनाहरू पढ्ने, किताबहरू पढ्ने तपाईँको कतिपय कोर्समा पनि आएको छ, होइन? मेरै पनि यो किताबको चाहिँ एउटा 5 कक्षाको किताबमा विद्यार्थी प्रकाशनवालामा चाहिँ घान्द्रुकको संस्मरण चाहिँ 5 कक्षाको नेपालीमा आएको छ, होइन? यो किताबबाट आएको। यो चाहिँ यसलाई चाहिँ यसमा रुचि देखाउनुहोस्। यो साहित्य कहिल्यै नमर्ने चिज हो, यो अजम्बरी हो यो, है।
हो,
त्यसो भएको हुनाले यसमा रुचि देखाउनुहोस्। अङ्ग्रेजीमा पनि तपाईँ राम्रो गर्नुहोस्, अङ्ग्रेजीमा पनि प्रतिस्पर्धा गर्नुहोस्, अनि नेपालीलाई पनि नबिर्सनुहोस्, नेपाली लेखनमा पनि राम्रो गर्नुहोस् भन्न चाहन्छु नयाँ पुस्तालाई। तपाईँहरू धेरै पढ्नुहोस्, धेरै अध्ययन गर्नुहोस् र अनि एउटा देशभक्त, देशप्रेमी अनि शैक्षिक व्यक्तित्व हुनुहोस्, होइन? धेरै शुभकामना छ नयाँ पुस्तालाई।
अत्यन्त राम्रो हुन्छ। अब समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो, मौका दिनुभयो। हस्, धन्यवाद।